Tabasta Entertainment. Fresh news.
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर आओस्, हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरेर लाइक 3 वर्ष जति भयो नि मुस्कान दाई हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुरा जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुरा सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ र तपाईँहरूको मुभी हेर्ছি तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
सबैजनालाई thank you so much, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, आई विस म सुस्मिता गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु, मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। Thank you.
Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
हजुर। अब यस्तो हो, तपाईँको मेरो उहाँ जो डाइरेक्टर हुनुहुन्छ मुस्कान ढकालज्यू, उहाँसँग काम गरेर आएको भएर मलाई एकदमै सजिलो भयो, त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो, अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्थ्यो, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अब सिन छ है भन्ने बित्तिकै ल ठिक छ भन्ने जस्तो बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, अनि त्यस्तो खासै फरक पर्दैन रहेछ। दुईजना कस्तो गाह्रो क्वेसन हो नि, दुवैजना छ, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ, उनीहरूसँग कोहीसँग नै मलाई काम गर्न गाह्रो भएन, दुवैजना एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यू एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम भयो। काहीँ पनि त्यस्तै बेड सिनै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यू एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ। हजुर। मैले एकदमै अब कोसिस गरेको छु। अब तपाईँको यो जुन यो तपाईँको बुकमा जुन तपाईँको क्यारेक्टर छ, तपाईँको बुक अनुसार तपाईँको जुन तपाईँहरू सबैले त बोल्ड भोइस भन्नुभएको थियो, अब सकेसम्म मैले कोसिस गरेको छु तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्नु खोजेको छ। अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो, जुन मुभी हेर्नु होला अनि जज गर्नु होला।
हेर्नु अब लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु। धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्चे केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ जतिखेर नि अलिक त्यस्तो खालको मुभी छ यो। त्यही हो।
तपाईँ कति वर्ष भनेर उहाँले सोध्नु भएको छ है, प्लिज भनिदिनु होला एकचोटि।
यो एन्सर भर्खरै मुस्कान दाले माइक माग्नुभयो, उहाँले भन्छु भन्नुभएको छ।
यो मलाई हेर्दा भर्खर 16को लाग्यो जस्तो लाग्छ, त्यही 16 वर्षको लाग्यो।
जस्तो दुईजना चाहिँ सिनेमा बनेपछि चाहिँ नायक नायिकाज्यूहरू चाहिँ नेपाली फिल्ममा फेरि कन्टिन्युटी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फ्युजन पनि धेरै थियो फिल्म बजारमा होइन। भन्दैन दुईजनाहरूले फिल्म लाइनलाई कसरी लिनुभयो, तपाईँको निरन्तरता हुन्छ कि हुँदैन, हराउनु भयो भन्ने कुरा आयो त फिल्म भएको थिएन, किनभने अरू सिनेमा देखिनुहुन्न कि डबल विवाह देखिनुभयो होइन, कन्टिन्युटी हुन्छ कि हुँदैन
फिल्मलाई कन्टिन्युटी हुन्छ कि हुँदैन, फिल्म लाइनलाई
फिल्म लाइनलाई?
अभियसली कन्टिन्युटी अब त भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो एउटा लत जस्तो हुन्छ नि। अब जस्तै सक्दैन कि जस्तै म अब अझ पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ नि, म अभियसली गर्छु। म।
मेरो पनि हुन्छ, मेरो प्रोफेसन म एउटा एक्टर नै हो, सो यो लाइन छोडेर म कहाँ जान्छु? हजुर स्योर आउँछु नि, किन आउँदिनँ। म मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनु। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।
हजुर, हेलो हेलो,
म भन्न चाहन्छु, I am an actor and मेरो अगाडि जब सायाको स्क्रिप्ट, मैले जब समर लभको अडियो सुने, मैले अहिलेसम्म बुक पढेको छुइनँ, मैले अडियो सुनेर नै मैले भने यो character, this is a character, सायाको character जो एउटा इन्डिपेन्डेन्ट लेडी, एउटा स्ट्रङ लेडीको क्यारेक्टर हो जो म रिप्रेजेन्ट गर्न चाहन्छु। वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट बिङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor, so डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. Thank you.
तपाईँको मतलब न्युड देख्नु वा हुनु नै ब्युटी हो?
हजुर
न्युड देखाउनु नै ब्युटी हो।
तपाईँले भनेअनुसार भन्यो भने चाहिँ न्युडिटी जुन देखिएको छ त्यो नै ब्युटी नै हो।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does the movie, जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
भन्नु न प्लिज दाइ।
नमतालाई माइक दिनु।
ओ ल।
तपाईँले सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो अरे होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम, सुनिता होइन, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लाग्यो?
सुस्मिता।
सिनेमा हेर्दा चाहिँ मन लाग्ला जस्तै लाग्यो त्यो हेर्दा होइन।
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो। मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
एकदम।
तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ होइन,
पढिसक्नु भयो रहेछ हजुरले।
यो किताब नपढाएर पो
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ।
ए ओके, मैले ल मैले आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु, जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो। मेरो यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो। सो त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिचायो भने धेरै बेड सिन भयो अरे होइन त?
सामीजी, तपाईँलाई एउटा प्रश्न, तपाईँले अरूको सिनेमा हेरेर तपाईँले स्टार दिनुहुन्छ, अरूको सिनेमालाई तपाईँ यो भन्नुहुन्छ, यो भन्नुहुन्छ, तपाईँ आफ्नै सिनेमा समर लभ लेख्नु भएको छ, तपाईँले त्यसलाई कति स्टार दिनुहुन्छ?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो, त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
डाइरेक्टर सरको बारेमा सायद एउटा एउटा सिनहरू वा एउटा एउटा शब्दहरू सबैलाई थाहा छ होला, तर त्यसमा सायाको जुन भर्खरै स्टोरी छ त्यसमा काहीँ पनि न्युड सिन काहीँ पनि देखाएको छैन कि त्यो कथाको माग त पक्कै थिएन, कसको माग थियो? नायिकाको?
होइन, अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गरेपछि त्यो डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अतीत छुटिन्छ, छुटेपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामीपजीले बाटोमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पर्यो, भिजुअल पनि राम्रो देखिनु पर्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुटिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र सारीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट त्यो झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके अनि त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ अपार्टमेन्टमा लिएर बस्छ, नर्वेमा आफै गएर आए, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्। मैले चाह्यो भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
हजुर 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 हजुर।
पाठक वर्गले समर लभले जुन पूर्ण गर्न नसकेर साया बनाएछ होइन, अब फिल्म चाहिँ बन्छ कि बन्दैन त?
होइन, डेफिनेटली चाहिँ त्यो चाहिँ हाम्रो उसमा छ, हामीले सुबिनजीसँग एक चरणको कुराकानी गरिसकेका छौँ। अब त्यो चाहिँ यसको सक्सेसले चाहिँ डिटर्माइन गर्छ हामी अब साया बनाउँछौँ कि बनाउँदैनौँ भन्ने। तर सुबिनजीसँग हामीले मौखिक रूपमा त्यो चिजको चाहिँ हामीले राइट्स लिइसकेका छौँ। अब यो फिल्म चाहिँ अडियन्सले रुचाउनु भयो भने, नत्र भने अब आजभोलि आइरहेछ नि, अब फ्लप फिल्मको भकाभक सिक्वल बन्ने भन्ने घोषणा भइरहेछ नि, त्यस्तो गर्नुहुन्न। अब यो फिल्म चल्यो भने बल्ल त्यो चिज बनाउने हो, किनभने मान्छेको इन्ट्रेस्ट छ कि छैन यो फिल्ममा भन्ने टुङ्गो नभइकन चाहिँ अर्को फिल्म बनाएर त कामै भएन नि त। यसलाई एकदम धेरै रुचाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.